तपाईँले र मैले परमेश्वरसँग घुँडा टेकेर गरेको प्रार्थनाको समय उहाँले बिर्सनु हुने छैन। आमेन। आज तपाईँले र मैले गरेको प्रार्थना भनेको त्यो बिउ हो जो हामीले रोपिरहेका छौँ। त्यो बिउले एक दिन हामीलाई फल दिनेछ। आमेन। त्यो भएर हाम्रो जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण विषय भनेको एउटा है, फेरि अरू पनि छन्, ती मध्येहरूमा एउटा भनेको प्रार्थना हो। आमेन। प्रार्थना बिना हामी कुनै पनि कुरा सुरु गर्दैनौँ। प्रार्थना बिना हामी कुनै कुरा पनि इन्ड गर्दैनौँ, सकाउँदैनौँ। हाम्रो सुरु अनि अन्त्य हाम्रो प्रार्थनाद्वारा हुन्छ। आमेन। हालेलुया। म जब पहिला यो चर्चमा भर्खर विवाह भएर आएँ, होइन, यो चर्चभन्दा मैले धेरै कुरा यो प्रशस्त कटनी मण्डलीमा आएपछि सिक्ने मौका पाएँ। तर एउटा कुरा एकजना मेरो भाइको भनौँ, अब मेरो देवर बाबुको दिमागमा के बसेको रहेछ भने सुरुको प्रार्थना गर्नु चाहिँ एउटा धर्मकर्म हो, प्रार्थना नगरे पनि हुन्छ भन्ने खालको छाप बसेको रहेछ। अनि म अहिले पनि क्वायर ग्रुपमा बस्छु, अनि त्यति बेला पनि क्वायर ग्रुपमा बस्थेँ। अनि हामी ल प्रार्थना गरौँ न त भन्दा या यो धर्मकर्म भन्नुभएको थियो उहाँले। अनि पछि चाहिँ त्यो कुरा चाहिँ हामीले सिकायौँ उहाँलाई। मैले भन्न खोजेको के हो भने प्रार्थना गर्नु चाहिँ धर्मकर्म होइन, प्रार्थना भनेको चाहिँ हरेक कुराको सुरु हो। आमेन। त्यो चाहिँ रोपेको बिउ हो। आमेन। त्यसले चाहिँ हामीलाई के दिन्छ? फल दिन्छ। हामी मर्कुस 1:35 र लुका 5:16मा हेर्नुभयो भने हामी चाहिँ त्यहाँ के लेख्छ भने येशू प्रभु चाहिँ जहिले पनि एकान्तमा समय बिताउनुहुन्थ्यो। आमेन। हालेलुया। येशू प्रभु चाहिँ जहिले पनि के गर्नुहुन्थ्यो? एकान्तमा समय बिताउनुहुन्थ्यो परमेश्वरसँग। किन भन्दाखेरि उहाँले चाहिँ धेरैलाई निको पार्नु थियो, धेरैलाई वचन सुनाउनु थियो, धेरैलाई परमेश्वरमा डोर्याउनु थियो। अनि डोर्याउनुभन्दा पहिला उहाँ चाहिँ परमेश्वरसँग एकान्त समय बिताउनुहुन्थ्यो। योभन्दा मैले पहिला के भने, हामी चाहिँ हिँड्दै उठ्दै खाँदै बस्दै काम गर्दै पनि हामी प्रार्थना गर्न सक्छौँ भने, होइन? त्यो हाम्रो डेली रुटिन जस्तो हुनुपर्छ। प्रार्थना यति भन्ने होइन, तर त्यसको साथसाथै एउटा मुख्य भाग के छ त भन्दाखेरि हामी एकान्त समय परमेश्वरसँग बिताउनै पर्छ। अनि त्यसलाई भन्छ व्यक्तिगत प्रार्थना। भन्नुहोस् त सबैले, व्यक्तिगत प्रार्थना।